2080 साल असारमा लामो समयसम्म सत्ता सन्तुलनमा खेलिरहेका प्रचण्डले अन्तत विश्वासको मत गुमाए। त्यसपछि दुई ठूला दल कङ्ग्रेस र एमाले एकसाथ आएर सरकार गठन भयो र केपी शर्मा ओली प्रधानमन्त्री बने। यो सहकार्यलाई कतिपयले स्थिरताका लागि बाध्यता भने कतिपयले सत्ताको लेनदेन। जे होस्, फेरि सरकार बन्यो। 2079 को निर्वाचनपछि जेनजी आन्दोलनसम्म 3 पटक सरकार बन्यो। ती तिनै सरकार गठन संविधानको धारा 76 को उपधारा 2 बमोजिम नै गठन भएको थियो। अन्तरिम सरकार अहिलेको सरकार, अहिलेको अन्तरिम सरकारलाई सङ्क्रमणकालीन अवस्थाको रूपमा स्थापना गरिएको सरकार मान्न सकिन्छ। जेनजी आन्दोलनले सडकबाटै एमाले कङ्ग्रेस गठबन्धनको ओली सरकार ढलेपछि राष्ट्रपतिले संसद विघटन गरे। आन्दोलनको माग पनि त्यही नै थियो। त्यस्तो अवस्थामा राष्ट्रपतिले संविधानको धारा 61 प्रयोग गरेर कार्की सरकार बनाए। तपाईँलाई लागेको होला कसरी धारा 61? सरकार बनाउने प्रक्रिया त धारा 76मा छ। हो, यसपटक अलि फरक भयो, किनभने पुराना दलको सत्ता छिना झप्टीले वाक्क युवा सडकमा ओर्लिएर सरकार ढाले। अवस्था सन्तुलनमा ल्याउन राष्ट्रपतिले संविधानको धारा 61मा रहेको राष्ट्रपति देश र संविधानको संरक्षण हुने व्यवस्थालाई अँगाले। त्यसैले यो प्रयोग भयो। यो सधैँ प्रयोग हुँदैन, विशेष र सङ्कटको अवस्थामा मात्र प्रयोग हुने धारा हो। यसपटक संविधान जारी भएपछि पहिलो पटक प्रयोग गरिएको हो। यसरी हेर्दा संविधानले 5 वर्षका लागि सरकार बनाउन र देश चलाउन दिएको व्यवस्थामा पनि 5 वर्ष नपुग्दै 4 पटक सरकार गठनको प्रक्रिया देखियो। अन्तत लोकतन्त्रको शक्ति मतपत्रमा हुन्छ, तर त्यसको दिशा संविधानले निर्धारण गर्छ भन्ने बुझ्ने सन्देश पनि दियो। आफूले दिएको भोटले संसदमा कति सिट पुर्याउँछ, त्यो सिटले सरकार बनाउने क्षमता राख्छ कि राख्दैन, यी सबै कुरा नबुझी मतदान गर्दा अस्थिरता दोहोरिन सक्छ। नेपालले पछिल्ला वर्षमा बारम्बार सरकार फेरिनु, संसद विघटन हुनु र फेरि निर्वाचनमा जानु, यही असमझदारीको परिणाम पनि यही नै हो। त्यसैले यो पटक मत हाल्दा केवल अनुहार होइन, अङ्कगणित पनि सम्झनुहोस्। के तपाईँको भोटले स्थिर सरकार बनाउन सक्छ? के तपाईँले रोजेको पार्टी संविधानको धारा 76 अनुसार सरकार बनाउने हैसियतमा पुग्न सक्छ? यी प्रश्नले उत्तर खोजेर हालिएको भोट नै सचेत नागरिकको भोट हो। लोकतन्त्र 5 मिनेटको मतदान होइन, 5 वर्षको जिम्मेवारी हो र त्यो जिम्मेवारी संविधान बुझेर सुरु हुन्छ। हौस् त, दस्तावेजको आजको एपिसोड यति नै। एपिसोड कस्तो लाग्यो कमेन्ट गर्नुहोला। हामीलाई नेपाल लिडको अन्य प्लेटफर्ममा पनि तपाईँले फलो गर्न सक्नुहुनेछ। नमस्कार।